त्यो जग्गा मेरो सपनाको जग्गा थियो। मेरो छोरीलाई अर्ग्यानिक चिज फलाएर खुवाउँछु यो बिरामी छोरीलाई भनेर लिएको जग्गा थियो। त्यो जग्गा यति स्वर्ग थियो, जब हामी त्यो घरमा सर्दा, त्यो घर बनाएर बस्दा त्यही जग्गा मेरो लागि रातारात मसान घाट भयो। मैले कति कुराहरू आवेगमा बोल्दाखेरि कसलाई असर पर्छ होला, तर त्यो बोलीलाई होइन, त्यो व्यथालाई बुझिदिन अनुरोध गर्छु म, होइन मेरो शब्दलाई होइन, मेरो परिस्थितिलाई बुझिदिन अनुरोध गर्छु म। जतिले पनि हेरिरहनु भएको छ उहाँहरूलाई। मेरो लगभग टोटल्ली दुई साढे दुई महिना, दुई होइन दुई वर्ष त म रातभरि उठ्ने, बिहानको 6 बजे सुत्ने, अनि बिहानको 6 बजेदेखि 8 बजे जम्मा 2 घन्टा सुत्ने।
रातभरि उठ्ने भनेको निन्द्रा नलागेर?
निन्द्रा त सुत्ने नै होइन, उहाँ बेडरुममा सुत्नुहुन्थ्यो। एकछिन 2-3 घन्टा उहाँ कसरी सुतेको होला, कसरी सुत्न सक्या होला, हुन्छ नि, पीडा त उहाँलाई छ नि त। त्यो हेरेर मलाई धेरै पीडा हुने, म रात रातभरि त्यहाँ रुने, रुनेपछि अनि बाहिर आएपछि यस्तो लाइटहरू त म फेसै गर्न सक्दिनँ थिएँ, मलाई बत्ती निभाउनु पर्थ्यो जताततै। त्यो घर, त्यो जग्गा जुन अहिले भनिरहेको छ नि, त्यो जग्गा मेरो सपनाको जग्गा थियो। मेरो छोरीलाई अर्ग्यानिक चिज फलाएर खुवाउँछु यो बिरामी छोरीलाई भनेर लिएको जग्गा थियो। त्यो जग्गा यति स्वर्ग थियो, जब हामी त्यो घरमा सर्दा, त्यो घर बनाएर बस्दा त्यही जग्गा मेरो लागि रातारात मसान घाट भयो। कहीँको बत्ती बाल्दिनँ थिएँ म, होइन। मेरो एकजना हेल्पर दिदी हुनुहुन्थ्यो, जब हामी यति टेन्सनमा भइसकेपछि उहाँलाई पनि राख्न सकेनौँ, उहाँ पनि निस्केर जानुभयो। त्यसपछि म किचनमा भन्ने इन्ट्री नै गरिनँ, उहाँ कहाँ कहाँबाट खाएर आउनुहुन्थ्यो खानेकुराहरू, उहाँले साथीभाइहरूले धेरै सहयोग गरे।